महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, जेनजी युवाले ल्याएको नयाँ अन्तरिम सरकारको अबको काम के हुँदैछ, गृहमन्त्री ओमप्रकाश अर्यालले कुन कुन दलका कुन कुन नेताको भ्रष्टाचारको फाइल खोल्दैछन् त, यसबारेमा सम्पूर्ण जानकारी एकसाथ दिन गइराखेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यको केमिस्ट्री मिल्ला त? यस्तो छ उनीहरूको सम्बन्ध, जसले गर्दा दुवैबीच हुन सक्छ टकराव। साथै केपी शर्मा ओली अब पार्टी गतिविधिमा कहिलेबाट फर्किँदैछन्, आउनुहोस् यसबारेमा पनि जानकौँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। केही समय अघि मात्रै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङलाई देशको परिवर्तित राजनीतिक परिस्थितिले ऊर्जा मन्त्रालयको नेतृत्वमा ल्याई पुर्याएको छ। विद्युत प्राधिकरण यही मन्त्रालय मातहत गर्छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा घिसिङले ऊर्जासहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मा पाएका छन्। 2081 चैत्रमा तत्कालीन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रस्तावमा मन्त्री परिषदले घिसिङलाई हटाउने निर्णय गरेको थियो। 4.5 महिना कार्यकाल बाँकी रहँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले घिसिङलाई हटाएर उनको ठाउँमा हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरेका थिए। व्यवस्थापकीय क्षमताका कारण नेपाललाई लोडसेडिङबाट मुक्त गराएको भने आम जनतामा लोकप्रिय कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव नियुक्ति गरेपछि ओली सरकारको चर्को आलोचना भएको थियो। त्यसबेला घिसिङले निष्ठाका साथ देश र जनताको सेवामा रात दिन खटिँदा पनि सरकारले आफूलाई पदबाट बर्खास्त गरेको गुनासो गरेका थिए। आफूले उद्योगहरूको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन पत्र काटेकै दिन सरकारले हटाएको गुनासो गर्दै उनले भनेका थिए, बक्यौता उठाउने मेरो प्रयास नै मलाई हटाइनुको मुख्य कारण बनेको छ। बक्यौता उठाउनु अपराध हो। उनले अहिले ऊर्जा मन्त्रालयको पदभार ग्रहण गरे लगत्तै पहिलो निर्णय नै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम उठाउने निर्णय गरेका छन्। यसरी ओली सरकारले प्राधिकरणबाट बर्खास्त गरेका घिसिङ ओली सरकार हटे लगत्तै त्योभन्दा माथिल्लो तहको मन्त्रालयकै नेतृत्वमा आउनुले अब घिसिङ र हितेन्द्रदेव शाक्य कसरी मिलेर अगाडि बढ्लान् भन्ने प्रश्न उठेको छ। पछिल्लो केही समय यता प्राधिकरणको नेतृत्व परिवर्तनलाई हेर्ने हो भने घिसिङ र शाक्यले एकअर्कालाई प्रतिस्थापन गरेको देखिन्छ। 2078 साउन 25 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर घिसिङलाई नियुक्ति गरेको थियो। शाक्य 2077 माघ 27 गते 4 वर्षका लागि उक्त पदमा नियुक्ति भएका थिए। तर वर्षदिन काम गर्न नपाउँदै उनलाई बर्खास्त गरियो र घिसिङलाई कार्यकारी निर्देशन बनाइयो। शाक्यले त्यस विरुद्धमा सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए। त्यसको सुनाइ भएन। छोटो समयमा बर्खास्तीमा परेका कारण जनताले उनको कार्यक्षमता अनुभव गर्न पाइसकेका थिएनन्। यसले उनको बर्खास्तीको कतै विरोध भएन। बरु ओलीले सालो केटो नियुक्ति गरेको र पछि हटाइएको भन्दै धेरैले खुसी व्यक्त गरेका थिए, जबकि हितेन्द्रदेव शाक्य ओलीका सालो होइनन्। प्राधिकरणमा लामो समय बिताएका कर्मचारीहरू घिसिङ र शाक्य दुवैलाई काबिल इन्जिनियर मानिन्छ। विगतमा दुवैको राम्रो व्यक्तित्व र सम्बन्ध रहे पनि पछि छुट्टा छुट्टै राजनीतिक दलले च्यापेका कारण उनीहरू टाढिन पुगेको कर्मचारीहरूको भनाइरहेको छ। हितेन्द्रदेव कसैको नातावाद कृपावादले नियुक्ति हुनुभएको होइन। कुलमानजी र उहाँ दुवैजनाले प्राधिकरणका सिनियर कर्मचारीबाट अवकाश पाउनु भएको हो। दुवैले यो क्षेत्रमा विज्ञता हासिल गर्नुभएको छ। दुवै ऊर्जा क्षेत्रमा काबिल इन्जिनियर हुनुहुन्छ। नियुक्ति फरक फरक राजनीतिक नेतृत्वबाट भयो, त्यति मात्रै फरक हो। प्राधिकरण प्रशासनका एक कर्मचारीले भने हितेन्द्रदेव शाक्यले अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत तयारी चरणको परियोजनामा धेरै खटेर काम गरेका थिए। त्यस बेलाको कामबाट प्रभावित भएर उनी तत्कालीन प्रधानमन्त्री ओलीको रोजाइमा परेका हुन्। घिसिङले MCC परियोजनाको प्राविधिक विषयमा बाले बोले पनि राजनीतिक विषयमा नबोल्ने बताएका थिए। शाक्यले भने खुलेरै त्यसको पक्षमा बोल्ने गरेका थिए। यसले पनि ओलीको रोजाइमा परेको कतिपयको तर्क छ। हितेन्द्रदेव र कुलमान घिसिङ दुवै प्राधिकरणका राम्रा इलेक्ट्रिकल इन्जिनियरमा गनिन्छन्। शाक्य प्रसारण लाइनका जानकार पनि मानिन्छन्। पुर्खौली घर पूर्व इलाम बजार शाक्यका रहेका शाक्यले सन् 1988मा भारतको NIT बाट स्नातक, नर्वेबाट डिप्लोमा र नेपालबाट इन्जिनियरिङमा स्नातकोत्तर गरेका हुन्। हाल उनी काठमाडौँ विश्वविद्यालयमा इलेक्ट्रिसिटी मार्केट डिजाइन विषयमा PhD अनुसन्धानरत रहेका छन्। हाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालिरहेका शाक्य लामो समय प्राधिकरणमा काम गरेका अनुभवी कर्मचारी समेत हुन्। दर्शक महानुभाव, त्यसैगरी अनपेक्षित रूपमा मध्यावधि निर्वाचनमा देश धकेलिएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई नयाँ राजनीतिक दल गठनका लागि प्रेसर बढेको छ। उनले औपचारिक निर्णय नगरिसके पनि दल खोलेर चुनाव लड्ने निश्चित प्राय रहेको निकट स्रोतले बताएका छन्।
आवधिक निर्वाचनको समय 2084 सालमा भएकाले बालेन हतारमा थिएनन्। चुनावभन्दा 6 महिना जति अगाडि पार्टी घोषणा गरेर झम्मै होमिने उनको योजना थियो। तर अप्रत्याशित विकास क्रमसँगै यही वर्ष संघीय संसदको चुनाव हुने भएको छ। आउँदो फागुन 21 गते आम निर्वाचन हुने घोषणा सरकारले गरिसकेको हुँदा बालेनसँग तयारीका लागि धेरै समय छैन। बालेनले नयाँ राजनीतिक दल गठन गर्ने कुरामा दुई मत नभए पनि कहिले घोषणा गर्ने भन्ने विषयमा उनको टिमभित्रै एकमत बनिसकेको अवस्था छैन। दल खोलेर चुनाव लड्ने विषयमा सबै सहमत छन्, तर अहिले घोषणा गरिहाल्ने कि कहिले समय पर्खिने, अलि समय पर्खिने दुईवटा कोणबाट बहस भइराखेको छ। बालेनलाई दल घोषणा गरिहाल्न चौतर्फी दबाव बढिरहेको छ, तर उनको कोर टिमका केही व्यक्तिहरू अहिले ठिक माहौल नरहेको बताइरहेका छन्। बालेनका अनन्य सहयोगी कुमार बेन अझै केही समय धैर्य गर्नुपर्ने पक्षमा देखिएका छन्। त्यसो त जेनजी आन्दोलनपछि बालेन धेरै हिसाबले अनुकूलतामा पुगेका छन्। यसअघि उनको ओली नेतृत्वको केन्द्रीय सरकारसँग पटक्कै लय मिल्न सकिरहेको थिएन। केन्द्रका सुरक्षा निकायहरूको सहयोग नपाउँदा उनले हात हालेका विभिन्न कामहरूमा पछाडि हट्नु परेको थियो। अहिले बालेनकै बलियो समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बनेकी छन्। त्यति मात्रै नभएर उनकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल शक्तिशाली गृहमन्त्री पदमा पुगे। त्यसैले यो सरकार बालेनका लागि अहिलेसम्म के आनन्ददायी छ भन्दा फरक नपर्ला। त्यसो त बालेनलाई सिधै प्रधानमन्त्री बन्ने अफर थियो। जेनजी पुस्ताले पहिलो नम्बरमा चाहेका प्रधानमन्त्री बालेन नै थिए। उनले अनिच्छा देखाएपछि मात्रै सुशीला कार्कीको नाम अगाडि सारिएको हो। बालेनले किन प्रधानमन्त्रीको कुर्सीमा बसिहाल्न चाहेनन् भन्नेमा दुईवटा सम्भावित कारण छन्। पहिलो, अहिले बन्ने अन्तरिम सरकारलाई चुनाव गराउने मात्रै म्यान्डेट हुने भएकाले उनले रुचि नगरेको निकटहरूको दावी छ। यही भाष्यलाई व्यापक बनाइएको छ। अर्को महत्त्वपूर्ण कारण भनेको अहिलेको राजनीतिक परिस्थिति हो। यही अवस्थामा सरकारमा गएर केही काम गर्न नसक्ने उनको बुझाइरहेको निकट स्रोतले बताएको छ। स्रोतका अनुसार अहिलेको विकराल परिस्थितिमा सरकारको नेतृत्व गर्नु भनेको आगोमा हाम फाल्नु बराबर हो। यसबाट उनको लोकप्रियतामा ह्रास आउन बाहेक केही हुने छैन। सरकारको क्षमता सीमित तर जनअपेक्षा असीमित भएको अवस्थामा उनले प्रधानमन्त्रीमा बन्न चाहेनन्। बालेन अन्तरिम सरकारको कामचलाउ प्रधानमन्त्री नभएर पूर्ण कार्यकारी अधिकार युक्त शक्तिशाली प्रधानमन्त्री बन्न चाहेका छन्, जसले गर्दा उनले तत्काल सरकारमा गएनन् र प्रधानमन्त्री बन्न उनले ठाडी अस्वीकार गरिदिएका छन्। साथै त भने जेनजी आन्दोलनको एउटा चरण सकिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र भने यसको बाछिटा देखिएको छ। सहकारी ठगी तथा सङ्गठित अपराधमा नक्कु कारागारमा रहेका रवि लामिछाने जेलबाट बाहिरिएपछि सामाजिक सञ्जालमा उत्पन्न जेनजी पुस्ताको प्रतिक्रिया र यही मेसोमा पूर्व सांसद तथा केन्द्रीय सदस्य सुमना श्रेष्ठले पार्टी छाड्ने सार्वजनिक घोषणा गरेपछि राजसभा अशान्त बनेको छ। सुमनाको बहिर्गमनले पार्टीको प्रदेश कमिटी र प्रवासमा रहेका संगठनमा असन्तुष्ट बढाइदिएको छ भने कतिपय नेता तथा कार्यकर्ता पर्ख र हेरको अवस्थामा पुगेका छन्। सुमना पार्टी गतिविधिप्रति असन्तुष्ट भएको पार्टी सभापति जेलबाट निस्केको घटनाबाट होइन, पार्टीमा एक व्यक्ति एक जिम्मेवारी भन्ने माग उनले सुरुदेखि नै उठाइरहेकी थिइन्, जसमा पार्टीले कुनै सुनाइ गरेको थिएन। आइतबार उनले पार्टी छाडेको सार्वजनिक गर्दै लेकिन कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबै नेताले बोकिदिनुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने उनको भनाइको संकेत भने रवि लामिछाने कारागारबाट निस्केको विषयमा रहेको थियो। भदौ 24 गते हिंसात्मक प्रदर्शन बढ्न थालेकै बेला रासोपाका केही समर्थक र कार्यकर्ताहरू सभापति रवि लामिछानेलाई नक्कु कारागारबाट निकाल्न कारागार प्रशासनलाई दबाब दिन पुगेका थिए। भिड निकै बढेपछि कारागार प्रशासन लामिछानेलाई निकाल्न बाध्य भएको थियो। अध्यक्ष लामिछानेलाई किन कार्यवाहक उपसभापति डीपी अर्याल, सहमहामन्त्री विपिन आचार्य, सांसदहरू हरि ढकाल, गणेश पराजुली लगायतका नेताहरू नक्कु कारागार पुगेका थिए। कानुन विपरीत लामिछानेले निस्किएपछि जेनजी पुस्ताले त्यसमा आपत्ति जनायो। विवाद बढ्दै गएपछि लामिछानेले सामाजिक सञ्जाल मार्फत कारागार प्रशासनले जारी गरेको पत्र भन्दै सार्वजनिक गरे। देशमा अमन चैन कायम गर्न न्यायको प्रत्याभूति आवश्यक भएकाले गोर्खा मिडियासँग सम्बन्धित विषयलाई सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दामा हाल थुनामा रहेका रवि लामिछानेलाई थुनामुक्त गर्ने निर्णय गरिएको छ, जसमा लेखिएको थियो मुद्दा फिर्ता गर्ने कानुनी प्रक्रियामा समय लाग्ने भएको र सो अवधिमा थुनामुक्त गर्ने निर्णय अनुसार जानकारी गराइन्छ। मुलुकमा व्याप्त परिस्थितिलाई मध्यनजर गर्दै रवि लामिछानेलाई रिहा हुन मन्जुर गर्न भनेको श्रीमान गृह सचिवज्यूको आदेश अनुसार बेहोरा अनुरोध छ। लामिछानेले आधिकारिक पत्र भएको दावी गरे पनि कारागार प्रशासनले भने यो पत्र आधिकारिक नभएको बताएको छ।